राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले चौतर्फी घेराबन्दीमा छन्। उनीमाथि संसदीय विशेष छानबिन समितिले सहकारी ठगी प्रकरणमा अध्ययन गरिरहेको छ। उता प्रहरीले पनि सहकारी ठगी प्रकरणमा उनको बयान लियो। आफ्नै पार्टीका पूर्व महामन्त्री मुकुल ढकाल पनि रवि ठग भएको दावी गरिरहेका छन्। रवि भने आफ्नो पूर्व महामन्त्रीको खासै प्रतिवाद नगरे पनि सहकारी ठगी प्रकरणमा भइरहेको अनुसन्धानबाट भने सशङ्कित छन्।
टाट ठोक्ने मान्छे पनि होइन, छाती ठोकेर सामना गर्ने मान्छे हो। अब त दुई तिहाई छ। अब विषय उठेको, यो सहकारीको विषय उठेको लगभग 15-16 महिना भयो क्यारे। म जम्मा 4 महिना सरकारमा छु, बाँकी सबै उहाँहरू हुनुहुन्छ। प्रमाण भेटिँदा आफै पार्टीको त्यत्रो ठुलो के गृहमन्त्री भइसकेको बालकृष्ण खाँडलाई घरबाट ढोका फोडेर थुतेर लगेकोले मलाई माया गरेर छोड्या होला र? अब त उहाँहरूलाई डाम्नु परेछ। प्रमाण यदि म गृहमन्त्री भइसकेको मान्छे हो साथी हो, सानो क्लु पनि मान्छेलाई अनुसन्धान गर्न पर्याप्त हुन्छ। सानो क्लु, यत्रो क्लु, क्लु मात्रले पनि पर्याप्त हुन्छ, त्यो हामी सबैलाई थाहा छ। संलग्नता हुँदा मान्छेले गलत काम गर्दाखेरि हुँदै नभएको चिज 12-14 महिना भइसक्यो भेटिएको छैन, अब कहाँ डाम्ने भन्ने खोजी मात्र हो। डाम्नुहोस्, तयार छ। यसलाई सकियो, यसलाई सकाउन सकियो भने त यो अभियान सकिहालिन्छ। राष्ट्रमा भन्ने यो एउटा त हो नि, यसलाई नै ठिक पारेपछि ठेगाना लगाएपछि अरू सब ठिक लाग्छ भन्ने लागेको होला। जतिसुकै ठिक लाग्नुहोस् न, नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह दर्ज भइसक्यो, अब कसले हराउन सक्छ? अघिल्लो चुनावमा डर थियो, साथीभाइहरू कोही चिनिया थिएन, एक्लै दौड्नु परेको थियो। लगभग हुनुहुन्थ्यो साथीहरू, तै पनि अलिकति चिनिएको अनुहार बनाएर आफू दौड्नु परेको थियो। चुनाव पछाडि सदनमा 101 नेता देखिसके, 101 नेताहरूले सदन हल्लाइरहेका छन्। के डर छ मलाई? केही डर छैन।
उनले आफू विरुद्ध प्रमाण नै नभएको बताए पनि संसदमा भने नेपाली कंग्रेसका महामन्त्री गगन थापाले समितिको प्रतिवेदन कुर्न आग्रह गरिरहेका छन्। सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समिति निष्कर्ष उन्मुख रहेको अवस्थामा कंग्रेसकै महामन्त्री गगन थापाको अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाएँ। त्यत्रो तथ्य प्रमाणहरू भएर त होला सम्माननीय सभामुख महोदय, यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। सामान्य सभामुखमाथि मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन, फैसला त आउनै बाँकी छ। त्यसैले म त फैसला कुरेर बसिरहेको छु, तथ्य प्रमाणका आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ मलाई। बरु रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि, किनकि कालोलाई सेतो कसरी भन्नु, कालोलाई कालै भन्नु पर्ला, अलिअलि मैलो भयो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ। त्यसैले गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।
संसदीय समिति गठन हुँदाको अवस्थाभन्दा अहिले राजनैतिक समीकरण बदलिएको छ। पहिले नेपाली कंग्रेसले संसदीय समिति गठनको माग गर्दा एमाले रविको पक्षमा थियो र नेपाली कंग्रेसको मागको विपक्षमा। एमाले अध्यक्ष ओलीले रविको पक्षमा संसदमै कंग्रेसको प्रतिरोध गरेका थिए। तर अहिले एमाले र कंग्रेस बीच समीकरण छ। कंग्रेसकै सहयोगमा वर्तमान सरकार बनेको र कंग्रेस नै रविलाई ठग करार गर्न प्रयासरत रहेको कारण समितिको प्रतिवेदनले रविलाई डाम्न सक्ने आशंका पनि छ। तर रवि भने 2079 सालको निर्वाचनमा झिल्को मात्र बनेको अब 2084मा राँको नै बनेर उदाउने बताइरहेका छन्।
त्यो अभियानको एउटा झिल्को बन्न सकेकोमा हामीले गर्व गर्न पाइन्छ। तर हामीलाई विश्वास छ त्यो झिल्कोलाई हामीले ज्वालामुखी बनाउनेछौँ र आउने निर्वाचनमा पुराना सबै नेताहरूलाई हामी ससम्मान बिदा गर्नेछौँ। काङ्ग्रेसलाई पनि हेरेकै हो, एक्लै एमालेलाई पनि हेरेको हो, हेरिसकेका दुईटा मिलेर हुने के हो र?
गठबन्धनै गठबन्धनको बिचमा एउटा महागठबन्धन हो जसलाई देखिएकै छ, कसले कुन समयमा कति लुट्यो भन्ने थाहा छैन। अनुभवी लुटेराहरूको सङ्गम हो, यसबाट के आशा गर्ने, के आशा गर्नु?
उनले आफ्ना कार्यकर्तालाई पनि सजग बनाइरहेका छन्। अब घन्टीको बलमा मात्र निर्वाचन नजितिने र निर्वाचन जित्नका लागि जनताको एजेन्डा बोक्नुपर्ने उनको भनाइ छ।
तपाईँहरू सबैलाई लाग्यो होला रासोपाको लहर चलेको छ, जनताले पत्याउँछ, घन्टी चुनाव चिन्ह दिएपछि भोट हालेपछि म जितिहाल्छु, के फरक पर्छ, म जितेपछि त जितिहालेँ भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस्। घन्टी बोक्दैमा जितिँदैन, घन्टीसँगै एउटा जिम्मेवारी बोक्न सक्नुपर्छ र त्यो जिम्मेवारी आम जनतालाई थाहा दिनुपर्छ। आजैबाट तपाईँहरू त्यो अभ्यासमा लाग्नुभयो भने मात्र सफल छ। कुनै पनि वडा तपाईँले हेरिरहनु भएको छ, म त्यो वडाको उम्मेदवार हो भन्ने तपाईँलाई आज लागेको छ भने तपाईँ बिच प्रतिस्पर्धा हुनेछ। तपाईँ पार्टीमा जोडिनु भयो, तपाईँ पहिला आइपुग्नुभयो, तपाईँ पहिलो पदाधिकारी बन्नुभयो भन्दैमा पार्टीले तपाईँलाई सबै अवसर दिन्छ भन्ने कुरा होइन। यो लिगलिङ कोर्टको दौड होइन, दौडेर राजा बनिन्न।
नेपाली राजनीतिमा रासोपाको उदयबाट ठूला दल झस्किएको पक्कै हो, तर पछिल्लो समय रासोपा ठूला दलको कारण भन्दा पनि आफ्नै नेतृत्व र गलत नीतिका कारण पनि समस्यामा पर्दै गएको छ। संगठन निर्माणमा कमजोर भएकै कारण समस्यामा परेको इलाममा भएको उपनिर्वाचनपछि त्यहाँ चुनावी कमान्डर नै बनाइएका कविन्द्र बुर्लाकोटीले प्रतिक्रिया दिएका थिए। त्यसकारण पनि विगतका गल्ती नदोहोऱ्याउँदै जनतासँगको सम्बन्धलाई केन्द्रमा राखी जनभावना अनुसार चल्न सके बाहिरी षड्यन्त्रले खासै फरक नपर्ला, तर पार्टी भित्रैबाट भइरहेको स्खलन रोक्नु भने रासोपाको लागि निकै चुनौतीपूर्ण देखिन्छ।